उहाँहरूको तालीमा रमाउनुहुन्छ, उहाँहरूको गिफ्टमा रमाउनुहुन्छ भने उहाँहरूले भनेको कुराहरूमा पनि मनन गर्नुहोस्, आफूलाई सुधार्नुहोस्, आफ्नो सम्बन्धहरू सुधार्नुहोस्। हिजोको दिनमा मर्छ कि भनेर बचाउनु भएको आमा बाबालाई आज मार्छु जस्तो बिहेभियर देखाएर त भएन नि त। हजुरको बाबुआमा जस्तो हो नि बाबा आमा, त्यो तपाईँको श्रीमानको बाबा आमा पनि उति नै सम्मानको योग्य हुनुहुन्छ, उति नै मायाको भागीदार हुनुहुन्छ है। यदि त्यो आमा नभइदिएको भए, त्यो बाबा आमा नभइदिएको भए तपाईँको श्रीमान हुँदैन थियो। जसको हजुर सम्पूर्ण चेलीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको बाबुआमालाई मात्र होइन, तपाईँहरू यतिसम्म हुनु पर्यो कि श्रीमानको बाबुआमालाई पनि आफ्नो बाबुआमा जत्तिकै उति नै सम्मान, उति नै माया, उति नै प्रेम, उति नै आदर उहाँले पाउनु पर्ने हुन्छ। आमाको कदर गरौँ है। र यहाँ यो सोसियल मिडिया भनेको तपाईँहरू ताली गाली सबैको सम्मिश्रण हो कि हामीले भोग्नुपर्छ त्यो। तालीले हामी मात्तिनु भएन, गालीले हामी निरुत्साहित हुनु भएन। ताली पनि आउँछ, गाली पनि आउँछ है। यो it's very natural क्या। जब हामी एउटा जब दर्शक सामु पुग्छौँ नि, हामी उहाँहरूको भइसक्छौँ क्या। त्यति बेलामा उहाँले जस्तो बुझ्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ होला। म तालीले मात्तिने र गालीले आत्तिने मान्छे होइन, तर मलाई कति ठाउँमा मलाई बोल्नु मन लाग्दैन, because I feel like मैले बोलेर म छुच्ची भएर बेकारमा के गर्नु जस्तो लाग्छ क्या, होइन। एउटा कुरा के भने, आमा भन्ने एकदमै ठुलो, के भन्ने, आमा भन्दा ठुलो त कोही पनि छैन होला क्या। म जे छु आज आस्था राउतको जन्म भएको छ, त्यो सावित्री राउतकै बदौलत हो। मेरो आमाले मलाई जन्म दिएको है। कोहीको आमा हुने मान्छे, आमा साथमा हुने मान्छे एकदमै भाग्यमानी हो सीता भन्दा है। I am really blessed. र म आज आस्था राउत जे छु नि, मेरो आमा सावित्री राउतकै बदौलत छु क्या। उहाँले मलाई आस्था राउतको बन्नको लागि एउटा पिलर भएर उहाँ मसँग उभिनु भएको छ। नदेखेला पनि मेरो पछाडि, तर she is always there, she is blessing me, she is there, होइन। र आमा आफैमा होला, हामीहरूलाई पनि त कति कुरामा आमा बाबाको कुराहरू चित्त बुझ्दैन, घरमा कति कुराहरू हुन्छ, तर आमा र त्यो छोराछोरी बिचमा त्यो कुराहरू कन्भर्सेसन हुनपर्छ क्या। कुनै पनि चिज, कुनै पनि प्रब्लम छ भने त्यो कन्भर्सेसनले हामीले त्यसलाई सुल्झाउन सक्छौँ। र बाहिर सोसियल मिडियामा थाहा हुनुभन्दा पनि एकअर्कालाई चाहिँ थाहा हुनुपर्छ क्या है। त्यो कुरा हो होइन। उहाँले जति सक्नुभयो गर्नुभयो, जस्तो सुख शैलमा सुख दिन, सुख जति पनि दुई गाँस खानको लागि, दुई छाक खानको लागि उहाँले जति मेहनत गरेर जति सक्नुहुन्थ्यो गर्नुभयो। अब तपाईँहरूको पालो हो गर्ने आमा बाबालाई। सो प्लिज आफ्नो आमा बाबाप्रति सधैँ ग्रेटफुल हुनु, सधैँ भगवान जहीँ तहीँ नभएर आमा बाबा बनाएको त्यो कुरा कहिले नबिर्सिनुहोस्। आमा बाबा भनेको दुईटा आँखा जतिकै हो। मै सोध्छु मेरो लाइफ के हुन्छ, भोलिको दिनमा आमा बाबा रहनु भएन भने के हुन्छ,